नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आज हामी कुरा गर्छौँ ए लेभल्स पढ्दा बेटर हुन्छ कि प्लस टू पढ्दा बेटर हुन्छ। सो धेरैजना स्टुडेन्टको दिमागमा कन्फ्युजन हुन्छ कि ए लेभल्स पढौँ कि प्लस टू पढौँ भन्नेको कन्फ्युजन चाहिँ एकदमै धेरै स्टुडेन्टहरूमा म देखिरहेको हुन्छु। सो पहिला म तपाईँहरूलाई भन्छु ए लेभल्स भनेको के हो भन्दाखेरि चाहिँ ए लेभल्स भनेको चाहिँ हाम्रो ब्रिटिस बोर्ड जुन बाहिरको बोर्ड हो, युनिभर्सिटी अफ क्याम्ब्रिजको एफिलिएसनमा नेपालमा कलेजहरू जुन खुलेको हुन्छ तिनीहरूमा ए लेभल्स कुनै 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 कलेजमा ए लेभल्स पनि पढाइ हुन्छ। सो त्यसलाई हामी ए लेभल्स भन्छौँ। सो ए लेभल्स is बाहिरको कोर्स र यहाँ एनइबी भनेको नेपालको कोर्स अभियसली भइहाल्यो। सो एनइबी भनेको चाहिँ हाम्रो नेपालको कोर्स भयो। सो एनइबी भनेको चाहिँ नेपालको बोर्ड भइ नै हाल्यो। अब ए लेभल्स र एनइबीको बारेमा हामी एकदमै डिटेलमा कुरा गर्छौँ। सो अब ए लेभल्स कुन कस्तो स्टुडेन्टले ए लेभल्स पढ्ने र कस्तो स्टुडेन्टले एनइबी बोर्डको एजुकेसन पढ्दा बेटर हुन्छ। सो सुरुमा म सब्जेक्ट कम्बिनेसनको बारेमा कुरा गर्छौँ। ए लेभल्समा कस्तो खाले सब्जेक्टहरू पढाइ हुन्छ र एनइबीमा कस्तो खाले सब्जेक्टहरू पढाइ हुन्छ। सो एनइबीलाई चाहिँ हामी 11 12 पढ्नु पनि भन्छौँ र ए लेभल्स पनि 2 वर्षको कोर्स नै हुन्छ। ए लेभल्स पनि हाम्रो 2 वर्षको कोर्स नै हो र एनइबी पनि हाम्रो 2 वर्षको कोर्स नै हो। सो टाइम पिरियड चाहिँ सेम नै लाग्छ। ओके ल, सो ए लेभल्समा चाहिँ हाम्रो साइन्स र नन साइन्स दुई किसिमको स्टुडेन्टको फ्याकल्टी हुन्छ। साइन्सको स्टुडेन्टलेमा चाहिँ हाम्रो फिजिकल ग्रुप र बायो ग्रुप हुन्छ र नन साइन्समा चाहिँ हाम्रो के हुन्छ त म्यानेजमेन्ट र ह्युम्यानिटिज हुन्छ। ओके, सो त्यस्तै नेपालमा के अरे एनइबी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एनइबीमा साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिज यसमा पनि तिनवटा कुरा हुन्छ र साइन्समा यसमा पनि फिजिकल र यसमा बायो। सो यसमा पनि हाम्रो फिजिकल ग्रुप र बायो ग्रुप दुइटै छ। सो फिजिकल ग्रुप चाहिँ हाम्रो फिजिकल ग्रुपको स्टुडेन्टहरूले चाहिँ हाम्रो इन्जिनियरहरू IT फिल्डहरूतिर जान मिल्यो एन्ड बायो ग्रुपको स्टुडेन्टहरू चाहिँ हाम्रो के हुन्छ त बायो ग्रुपको स्टुडेन्टहरू चाहिँ हाम्रो डक्टर्सहरूतिर पढ्न जानु मन छ भने चाहिँ हाम्रो बायो ग्रुपको स्टुडेन्टहरूले डक्टरतिर जान मिल्यो। र अब म्यानेजमेन्ट भनेको चाहिँ ब्याङ्करहरू बन्नको लागि र ह्युम्यानिटिज भनेको चाहिँ साइकोलोजी, अब तिनीहरू ह्युम्यानिटिजको फिल्डको एजुकेसनहरूतिर जानु छ भने ह्युम्यानिटिज लिँदा हुन्छ। सो लगभग कोर्स कम्बिनेसन चाहिँ उस्ता उस्तै छ दुइटाको। अब हेर्नु, सो अब स्टार्ट गर्नुभन्दा पहिला अलिकति म तपाईँलाई थोरै एउटा जानकारी के दिन्छु भन्दाखेरि ए लेभल्स पनि तपाईँले पढ्नुहुन्छ वा तपाईँले प्लस टू पढ्नुहुन्छ, दुइटाको लागि कुनै पनि कलेजमा छिर्नको लागि entrance exam is one of the एकदमै दिनै पर्छ, कुनै पनि कलेजमा छिर्नको लागि दिनै पर्छ र दिएर तपाईँहरूले स्कलरसिप पनि पाउन सक्नुहुन्छ, कुनैमा 50%, कुनैमा 80% र प्लस टूमा त 100% स्कलरसिप, झन् काठमाडौँ मेट्रो स्कलरसिपहरू पनि प्रोभाइड गरिरहेको हुन्छ। सो तिनीहरूको बारेमा कुनमा कति स्कलरसिप छहरू तिनीहरूको बारेमा पनि म यो क्लासमा तपाईँहरूलाई दिन्छु जानकारी। सो यो चाहिँ हाम्रो अनलाइन क्लास हो, दिस एकदमै कम्प्लिटली अनलाइन क्लास। र यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो प्लस टू इन्ट्रान्सको यदि तपाईँले प्रिपेरेसन गर्नु हुनुहुन्छ या त ए लेभल्सको प्रिपेरेसन गर्दै हुनुहुन्छ या काठमाडौँ मेट्रो स्कलरसिपको प्रिपेरेसन कुनै पनि कुराको प्रिपेरेसन गर्दै हुनुहुन्छ भने सो this is for त्यस्तो खाले स्टुडेन्ट जसले चाहिँ इन्ट्रान्सको प्रिपेरेसन गरिरहेछ, अब पछि गएर ए लेभल्स नत्र प्लस टूमा जोइन हुनुहुन्छ भने so Saint Xavier's college, Budhanilkantha college, जस्तै ए लेभल्समा रातो बङ्गलाहरूदेखि लिएर तपाईँहरूको ट्रिनिटी कलेजहरूदेखि सेन्ट जेभियर्स कलेज, स्लिङटन कलेजहरूदेखि ब्रिटिस कलेज, त्यो नेपाल पुलिस स्कुल, कुनै पनि कलेजमा जोइन हुनुहुन्छ र तपाईँले इन्ट्रान्स इक्जाम दिनुहुन्छ भने इन्ट्रान्स इक्जाम त दिनै पर्छ होइन। सो त्यस्तो स्टुडेन्टको लागि चाहिँ हामीले एउटा कोर्स ल्याएको छौँ। यो कोर्समा चाहिँ हामीले तपाईँले फुल्ली गाइड गर्छौँ for until the exam, entrance इक्जामसम्म र इन्ट्रान्स इक्जाम भइसकेपछि पनि तपाईँहरूको जुन इन्टरभ्यू दिनुपर्छ त्यो इन्टरभ्यूसम्म तपाईँहरूलाई म गाइड गरिरहेको छु, म पर्सनल्ली गाइड गर्छु तपाईँहरूलाई। र जसले प्लस मेरो पुरानो स्टुडेन्ट, मैले 4 वर्ष 5 वर्षदेखि यो फिल्डमा लागिरहेको छु, मैले यो ब्रिज कोर्स पढाइरहेको छु, इन्ट्रान्सको प्रिपरेसन गरिरहेको छु र मेरो टन्नै स्टुडेन्टहरूले नाम निकालिसकेको छ अलरेडी। र त्यो स्टुडेन्टहरू मेरो पुरानो स्टुडेन्टहरूले पनि तपाईँहरूलाई गाइड गर्छ एभ्री स्याटरडे जुन जसले अलरेडी नाम निकालिसकेको छ राम्रो राम्रो कलेजमा, सेन्ट जेभियर्स भयो, रातो बङ्गला भयो, बुढानीलकण्ठ भयो, सो त्यो स्टुडेन्टहरूले तपाईँहरूलाई यहाँनिर तपाईँहरूलाई गाइड गर्छ, त्यस्तो खाले स्टुडेन्टहरूले गाइड गर्छ र तिनीहरूले पनि गाइड गर्ने। म पर्सनली एभ्री डे क्लास त हुन्छ नि, हाम्रो क्लासको टाइमिङ चाहिँ 7 बजीदेखि लिएर 9 बजी हुन्छ, यहाँ मैले लेख्न बिर्सेछु, 7 to 9 evening, बेलुकाको टाइमिङमा 7 बजीदेखि लिएर 9 बजीसम्म हुन्छ। जोइन हुनको लागि मलाई यो नम्बर नत्र यो नम्बर नत्र यो नम्बर, यो तिनवटा नम्बर कुनै पनि यो दुईवटा नम्बरमा पहिला ट्राई गर्नुहोस्। यो दुईवटा नम्बरमा मलाई वाट्सएप नत्र भाइबर नत्र मलाई कल गर्दा हुन्छ। सुरुमा वाट्सएप नत्र भाइबरमा मेसेज गर्नुहोस्, म तपाईँहरूलाई डिटेल्सहरू अझै पठाइदिन्छु। र अब यसमा तपाईँहरूले 9 10 को थ्योरीहरूदेखि लिएर 11 12 को लिङ्क च्याप्टरहरूदेखि 11 12 को लिङ्क च्याप्टर पढाउँछौँ। त्यसपछि अब जति पनि पास्ट इयर क्वेसन्सहरू छ, जस्तै एसओएस, सैनिक, बुढानीलकण्ठ भयो, रातो बङ्गला भयो, ट्रिनिटी भयो, स्लिङटन भयो, ब्रिटिस कलेज भयो, यिनीहरूको सबैको पुरानो क्वेसन्सहरू ए लेभल्सको भयो, प्लस टूको भयो, यिनीहरूको इन्ट्रान्स इक्जामको पुरानो क्वेसन्सहरू तपाईँहरूलाई हामी प्रोभाइड गर्छौँ। त्यसपछि 95% क्वेसन्स चाहिँ हामी क्यालकुलेटर र ट्रिक्समा सिकाउँछौँ, किनकि त्यहाँनिर क्यालकुलेटर चलाउनु चाहिँ जान्नुपर्छ, लाइक इन बुढानीलकण्ठ क्यालकुलेटर पनि तपाईँहरूलाई प्रोभाइड गर्छ। सो म्याथमेटिक्सको 90% अफ the question चाहिँ हाम्रो क्यालकुलेटरमा सल्भ गर्न मिल्छ। ओके।
त्यसपछि तपाईँहरूलाई हामी हाम्रो ब्राइटर नेपालको आफ्नो बुक पनि छ, त्यो बुकको बारेमा म भिडियोको लास्टमा भन्छु। त्यसमा चाहिँ हाम्रो त्यो चाहिँ हाम्रो fully bridge course entrance exam focus book हो, त्यो चाहिँ हाम्रो, त्यसको बारेमा पनि म लास्टमा भन्छु। त्यो बुकको हामी सबै यहाँनिर अनलाइन क्लासमा सल्भ गराउँछौँ। सो लगभग 20,000 भन्दा बढी तपाईँहरूलाई एमसिक्यू मात्र क्वेसन्सहरू प्र्याक्टिस गराउँछौँ, 30+ मोडल क्वेसन्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरूको मोडल क्वेसन्सहरू तपाईँहरूलाई क्लासमै प्रिपेरेसन गराउँछौँ। सो केही पनि कसर बाँकी छोड्दैनौँ हामी। अब तपाईँहरूले तर पढ्नु चाहिँ पर्छ, लाइक मैले पढाइरहेको छु, तपाईँहरूले त्यो एभ्री डे प्रिपेरेसन चाहिँ गर्नुपर्छ। एभ्री स्याटरडे टेस्ट इक्जाम हुन्छ, तपाईँहरूको कति मार्क्स आयो इभ्यालुएसनहरूदेखि लिएर सबै कुराको म जिम्मा लिन्छु। प्लस डिपिपी पनि हुन्छ, daily practice paper, every day जे पढाएँ त्यसको 50वटा क्वेसन एमसिक्यू क्वेसन पाउनुहुन्छ, त्यो एमसिक्यू क्वेसन सल्भ गर्नुपर्छ तपाईँहरूले र तिनीहरूको सोल्युसन पनि तपाईँहरूले पाउनुहुन्छ। ओके, सो यो सबैको प्राइस चाहिँ हाम्रो 1000 रुपिज हो। प्लस यसमा रेकर्डेड लेक्चर्सहरू पनि तपाईँहरूले टन्नै पाउनुहुन्छ। रेकर्डेड लेक्चर्सहरूको बारेमा पनि बुझ्न मन छ भने तपाईँहरूले मलाई यो नम्बरमा तपाईँहरूले मलाई कन्ट्याक्ट गर्दा हुन्छ। ल, सो यो चाहिँ हाम्रो ए लेभल्स र प्लस टू दुइटैको लागि हो। ओके, now अब ए लेभल्स र प्लस टूको मैले डिफ्रेन्सिएट गरेर लेखिदिएको छु। सो सुरुमा एन्ट्रान्स इक्जामको कुरा गरौँ, ए लेभल्सको एन्ट्रान्स इक्जाम र प्लस टूको एन्ट्रान्स इक्जाम। ओके, सो ए लेभल्सको एन्ट्रान्स इक्जाम चाहिँ हाम्रो के भइरहेको छ त 2 weeks after SEE exam. एसईको result आएको पनि हुँदैन, एसई इक्जाम दिनुभयो, एक महिनाभित्र तपाईँहरूको म्याक्सिमम् कलेजको फर्म खुलिसक्छ। ओके, सो फर्म खुलेर तपाईँहरूले भर्नुपर्छ। सो त्यो कुराहरू त्योहरू छिटोभन्दा छिटो जोइन हुनुहोस्। म तपाईँहरूलाई एभ्री टाइम फर्म कति कुनको कुन फर्म खुल्यो, कुनको खुलेको छैन, कसरी भर्ने कुराहरूदेखि लिएर सबै कुरामा म तपाईँहरूलाई गाइड गर्छु। सो फर्महरूको पनि तपाईँहरूलाई म गाइड चाहिँ गर्छु। अर्को हुन्छ यो प्लस टूमा चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्टर एसई रिजल्ट चाहिँ एन्ट्रान्स इक्जाम चाहिँ यसको प्लस टूको म्याक्सिमम् कलेजहरूको चाहिँ एन्ट्रान्स इक्जाम चाहिँ एसईको रिजल्ट आएपछि मात्र तपाईँहरूको एन्ट्रान्स इक्जाम खुलिरहेको हुन्छ। बट ए लेभल्सको चाहिँ एकदमै छिटो खुल्छ है फर्म चाहिँ, लाइक इक्जाम दिनुको प्लस एसई इक्जाम दिनुको त्यसको 2 महिना के अरे 2 महिना 2 हप्ता नत्र 1 महिनाभित्र तपाईँहरूको फर्म खुलिहाल्छ। अब यो ए लेभल्स भनेको अलिकति इन्टरनेसनली रिकगनाइज्ड हुन्छ, यो अलिकति बाहिरतिर पनि यसको भ्यालुएसन छ, बट प्लस टू चाहिँ हाम्रो नेपालमा मात्र भ्यालुड छ। अब यो ए लेभल्स चाहिँ हाम्रो ब्रिटिस बोर्ड हो, A levels is British board, so बाहिरको बोर्ड हो। सो ब्रिटिस एजुकेसन सिस्टम जुन त्यहाँको क्याम्ब्रिज युनिभर्सिटीको एफिलिएसनमा यहाँनिर नेपालमा खुलेको कलेजहरू हो। सो त्यसको कोर्स चाहिँ त्यहाँको कोर्स चाहिँ यहाँ पढाइ भएको जस्तो हो। ओके, नेपालमा पढाइ भएको हो। बट प्लस टू भनेको चाहिँ हाम्रो एनइबी बोर्ड भन्छौँ, जसलाई हामी एनइबी बोर्ड नत्र हामी के भन्छौँ त नेपाल बोर्ड पनि तपाईँहरूले भन्न मिल्छ। अब ए लेभल्सको कस्ट कति लाग्छ? सो ए लेभल्स पढेको चाहिँ 5 लाखदेखि लिएर 10 लाखसम्म लाग्न सक्छ एकर्डिङ टु the college. कुनै कलेज महँगो छ, कुनै कलेज सस्तो छ। बट if तपाईँहरूले चाहिँ प्लस टू एजुकेसन लिनुहुन्छ, प्लस टू पढ्नुहुन्छ भने चाहिँ यसको चाहिँ 50,000देखि लिएर 5 लाखसम्म तपाईँहरूको सकिन्छ। ओके, सो 50,000देखि लिएर 5 लाखसम्म तपाईँहरूको कोर्स सकिन्छ। प्लस फ्रीमा पनि पढ्न पाउनुहुन्छ। अब यो 5देखि 10 लाखमा पनि तपाईँहरूको डिस्काउन्ट हुन्छ on the basis of your entrance exam. So entrance exam एकदमै इम्पोर्टेन्ट र सो मेहनत गर्नुहोस्, तयारी गर्नुहोस्। अब मेरो क्लास जोइन हुनुहुन्छ भने मलाई त्यो नम्बरमा मैले तल पनि नम्बर हालिदिएको छु, त्यो नम्बरमा पनि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोस् सकेसम्म होइन छिटो। र कोर्स नले पनि तपाईँहरूले आफै पनि इन्ट्रान्स इक्जामको चाहिँ प्रिपेरेसन गर्नुहोस्। ओके, राम्रो कलेजमा नाम निकाल्नु छ भने इन्ट्रान्स इक्जामको तयारी गर्नै पर्छ। जस्तै ए लेभल्सको लागि सेन्ट जेभियर्स, बुढानीलकण्ठ, रातो बङ्गलाहरू एकदमै पपुलर र एकदमै राम्रो कलेजहरू हो, बट यिनीहरूमा नाम निकाल्न अलिकति गाह्रो छ। सो नाम निकाल्न छ भने चाहिँ मजाले प्रिपेरेसन गर्नुपर्छ। जस्तै प्लस टूको लागि एसओएस, सैनिक, सेन्ट जेभियर्स कलेजहरू एकदमै पपुलर कलेज, बट एकदमै कम्पिटेटिभ त्यहाँनिर इन्ट्रान्स इक्जाम हुन्छ। सो प्रिपेरेसन चाहिँ गर्नुपर्छ। सो प्राइसिङ पनि भयो। अब यो प्राइसिङ चाहिँ तपाईँहरूको कलेज कलेजमा डिपेन्ड पर्छ। म डिफ्रेन्ट डिफ्रेन्ट कलेजको प्लस टूको पनि र ए लेभल्सको पनि छुट्टा छुट्टै म भिडियोहरू तपाईँहरूलाई ल्याउँछु नि। सो अब आफ्टर प्लस टू नत्र ए लेभल्स गरेपछि, मान्नु तपाईँले प्लस टू गर्नुभयो नत्र या त ए लेभल्स गर्नुभयो, अब यो दुइटा मध्ये कुनै एउटा गर्नुभयो र यिनीहरू पछि ब्याचलर्समा यसको के पढ्न मिल्छ कि मिल्दैन, के कसो छ भन्दाखेरि चाहिँ सो हेर्नु, ए लेभल्स र प्लस टूको इभ्यालुएसन चाहिँ बराबरी नै हो। लाइक 11 12 पढ्नु, ए लेभल्स पढ्नु, दुइटाको भ्यालुएसन बराबरी नै हो। तर तपाईँहरू यदि ब्याचलर्स पछि गएर मानव प्लस टू नत्र ए लेभल्स गर्नुभयो, तर तपाईँले ब्याचलर्स पछि गएर नेपालमै गर्ने सोच बनाउनु भएको छ, नेपालमै तपाईँले अब जस्तै एमबिबिएस डक्टर बन्ने नत्र इन्जिनियर बन्ने नत्र IT बन्ने यदि सोच्नु भएको छ भने चाहिँ त्यो केसमा चाहिँ म तपाईँलाई प्लस टू लिएर पढ्नु भन्छु। किन प्लस टू लिएर पढ्नु भन्छु भन्दाखेरि चाहिँ अब तपाईँले पछि ब्याचलर पढ्नुहुन्छ, एमबिबिएसकै इक्जाम दिनुहुन्छ भने एउटा कमन इन्ट्रान्स इक्जाम दिनुपर्छ। जस्तै इन्जिनियरिङ दिए पनि त्यसको एउटा इन्ट्रान्स इक्जाम दिनुपर्छ, त्यो चाहिँ गभर्मेन्टले दिन्छ। ओके, अब त्यो इन्ट्रान्स इक्जाम दिनुभयो भने त्यो इन्ट्रान्स इक्जाममा चाहिँ हाम्रो प्लस टूको कोर्सबाट क्वेसन सोध्छ क्या, त्यो प्लस टूको कोर्ससँग रिलेट हुन्छ एकदमै। सो नेपालमै पढ्नुहुन्छ भने चाहिँ म प्लस टू रिकमेन्ड गर्छु, पैसा पनि कम पर्छ, नेपालमै पढ्नुहोस् र नेपालकै एजुकेसन लिनु म तपाईँलाई रिकमेन्ड गर्छु। प्लस टू पढ्यो भने त्यो चाहिँ तपाईँलाई पछि गएर ब्याचलर्सको इन्ट्रान्स इक्जाममा एकदमै हेल्प हुन्छ। सो इन्ट्रान्स इक्जामको प्रिपेरेसनमा एकदमै हेल्प हुन्छ प्लस टू लिएर पढ्नुभयो भने, पछि नेपालमै पढ्ने हो भने। तर बाहिर विदेश जाने हो भने चाहिँ विदेश जानको लागि चाहिँ म ए लेभल्स पढ्न भन्छु। अब ए लेभल्स पढ्दाखेरि तपाईँहरूको अटोमेटिकली इङ्ग्लिस पनि इम्प्रुभमेन्ट हुन्छ र ए लेभल्स पढेको स्टुडेन्टहरूलाई अलिकति इभ्यालुएसन पनि अलिकति राम्रो गरिरहेको हुन्छ युनिभर्सिटीहरूले। ओके, र बाहिर गएपछि पनि तपाईँहरूले ए लेभल्स पढ्नु भएको छ भनेपछि एउटा छुट्टै त्यसको रिकग्नाइजेसन चाहिँ एउटा छुट्टै नै हुन्छ। सो ए लेभल्स पढेकोहरूको चाहिँ इङ्ग्लिस अलिकति इम्प्रुभ हुन्छ, इङ्ग्लिस राम्रो हुन्छ। ओके, सो नेपालमै पढ्ने हो भने चाहिँ प्लस टू लिएर पढ्नुहोस्। यदि प्लस टू गरे, यदि तपाईँ ए लेभल्स गरेर बाहिर जानुभयो भने चाहिँ तपाईँहरू ए लेभल्स नै गर्न म तपाईँहरूलाई रिकमेन्ड गर्छु। अब स्कलरसिपको कुरा गरौँ, ए लेभल्स नत्र प्लस टू पढ्दाखेरि स्कलरसिप के कसो छ। सो प्लस टू पढ्नुभयो भने चाहिँ टन्नै स्कलरसिपहरूको तपाईँहरूको अपर्च्युनिटी हुन्छ। प्लस टू पढ्ने स्टुडेन्टहरूको लागि चाहिँ मोर देन 30,000, मोर देन 3,000, 3,000भन्दा बढी स्कलरसिप, फ्री स्कलरसिप सिट त काठमाडौँ नगरपालिकाले मात्र तपाईँहरूको काठमाडौँभित्र प्रोभाइड गर्छ। सो यसको छुट्टै एउटा काठमाडौँ मेट्रो स्कलरसिप भन्ने एउटा इक्जाम हुन्छ, त्यसको बारेमा पनि म भिडियो बनाउँला, नत्र म तपाईँहरूलाई अनलाइन क्लासमा चाहिँ त्योहरूको जानकारी दिन्छु नै, अभियसली कसरी के सबै कुरा जानकारी दिन्छु अनलाइन क्लासमा, यसको टेन्सन लिनु पर्दैन। सो अब त्यो प्लस टूको चाहिँ तपाईँहरूको 3,000भन्दा बढी सिट त काठमाडौँ मेट्रो स्कलरसिपको मात्र छ। र एभ्री कलेजमा पनि स्कलरसिप हुन्छ, एभ्री कलेजमा पनि तपाईँहरूको इन्ट्रान्स इक्जाम नत्र एससीको जिपिए बेसमा अलिकति स्कलरसिप प्रोभाइड गरिरहेको हुन्छ प्लस टूको लागि चाहिँ। सो प्लस टूमा टन्नै स्कलरसिप अपर्च्युनिटीहरू छ, फ्रीमा पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ प्लस टू चाहिँ। बट इन ए लेभल्समा चाहिँ अलिकति स्कलरसिप अपर्च्युनिटी चाहिँ कम नै हुन्छ। सो कलेजले नै यसमा दिने हो scholarship on the basis of your entrance exam. यसमा चाहिँ अब जस्तै ए लेभल्सको इक्जामहरूमा चाहिँ तपाईँहरूको जिपिए अनुसार चाहिँ अलिकति कम नै दिइरहेको हुन्छ स्कलरसिप। सो अलिकति राम्रो स्कलरसिप पाउन र राम्रो कलेज पनि पाउनको लागि ए लेभल्समा गाह्रो छ, किनकि नम्बर अफ सिट्स एकदमै कम हुन्छ। ओके, सो ए लेभल्सको लागि चाहिँ अलिकति तपाईँहरूले इन्ट्रान्स इक्जामको अलिकति मेहनत राम्ररी नै गर्नुपर्छ र प्लस टूको त अलिकति राम्ररी मेहनत गर्नुभयो भने चाहिँ फ्रीमै पढ्न पाउनुहुन्छ, टन्नै स्कलरसिप सिट्सहरू छ। ल, अब ए लेभल्स र प्लस टूलाई म अलिकति कुनमा के छ सबै अलिकति म डिफ्रेन्सिएट गरिदिन्छु है त फेरि। सो ए लेभल्स अलिकति महँगो छ, ओके, बट प्लस टू अलिकति सस्तो छ। ए लेभल्स पढेको तपाईँको 5 देखि 10 लाख लागिरहेको हुन्छ, प्लस टू त 5 लाख अन्डरमा कुनै पनि कलेजमा लगभग सकिन्छ प्लस टू चाहिँ। ओके, ल, अब ए लेभल्स अलिकति गाह्रो पनि छ है, ए लेभल्स अलिकति गाह्रो छ, अलिकति प्र्याक्टिकल बेस्ड एजुकेसन हुन्छ र बाहिरको भएपछि तपाईँको 9 10मा अलिकति राम्रो इङ्ग्लिस छैन भने चाहिँ एकदमै गाह्रो पर्छ इन ए लेभल्स। र म्याक्सिमम् कलेजहरूमा ए लेभल्स एकदम इङ्ग्लिस टु इङ्ग्लिसमै पढाइ भइरहेको हुन्छ। सो प्लस टू त्यसको कम्पेरिजनमा चाहिँ थोरै इजी छ। अब ए लेभल्स चाहिँ अलिकति प्र्याक्टिकल बेस्ड एजुकेसन हो। अब ए लेभल्समा तपाईँहरूको प्र्याक्टिकली धेरै कुराहरू सिकाउँछ, जस्तै कुनै पनि सब्जेक्ट चुज गर्, त्यो केमिकललाई जस्तै केमिस्ट्री चुज गर्नुभयो भने त्यहाँ ल्याबमा धेरै कुरा सिकाउँछ पढाउनु भन्दाखेरि पनि। अनि त्यसपछि जस्तै कम्प्युटर चुज गर्नुभयो भने रिटर्न इक्जाम भन्दा पनि तपाईँहरूको प्रोजेक्ट बेस्ड स्टडीहरू धेरै भइरहेको हुन्छ, प्रोजेक्ट वर्कहरू धेरै दिइरहेको हुन्छ। सो प्र्याक्टिकल बेस्ड धेरै हुन्छ। प्लस टू तपाईँहरूको नेपालको प्लस टू त तपाईँलाई थाहा नै छ, पुरै म्याक्सिमम् थ्योरी नै हुन्छ यसमा चाहिँ। अब ए लेभल्समा अलिकति एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि धेरै भइरहेको हुन्छ, मैले जहाँसम्म देखेको छु, मेरो स्टुडेन्टहरूले पनि मलाई भनिरहेको हुन्छ, दाइ मेरो एउटा स्टुडेन्ट युलेन्समा पनि छ, लाइक युलेन्सको मेरो एउटा स्टुडेन्टसँग म अलिकति कहिलेकाहीँ बोल्न आउँछु, उसले चाहिँ दाइ यहाँनिर अब फिल्म मेकिङहरू सिकाउँछ मलाई, उसले मुभिजहरू बनाइरहेको थियो कि मुभिज जस्तो एक्चुअल फिल्म सुटिङ हुन्छ नि, उनीहरूले सुटिङ गरेर एउटा मुभी बनाएर मलाई पठाएको थियो क्या। सो त्यस्तो खालि एक्स्ट्रा करिकुलर एक्टिभिटिज भइरहेको हुन्छ on the basis of your subject matter के छ त्यो अनुसार। प्लस टूमा चाहिँ अलिकति कम नै देख्छु है म एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ। अब ए लेभल्समा अलिकति सब्जेक्टहरू पनि फ्लेक्सिबल छ, तपाईँहरूले सब्जेक्टहरू पनि मजाले चुज गर्न पाउनुहुन्छ। अन्त तपाईँहरूको कुन कुरा पढ्न मन छ पछि गएर त्यो अनुसार तपाईँहरूले फ्लेक्सिबल सब्जेक्ट्सहरू चुज गर्न मिल्छ। रिसोर्सेसहरू पनि बढी छ, किनकि तपाईँहरूको 155वटा देशहरूमा तपाईँको ए लेभल्स पढाइ भइरहेको हुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीले इन्टरनेटमा टन्नै रिसोर्सेसहरू अपलोड गरिरहेको हुन्छ। सो इन्टरनेटबाट पढ्नलाई अलिकति सजिलो छ फर ए लेभल्सको लागि चाहिँ। बट प्लस टूको लागि चाहिँ रिसोर्सेसहरू कति कम छ, नेपालकै मान्छेहरूले हाले मात्र हो, नत्र छँदै छैन भन्दा हुन्छ है। सो अब यसमा बट ए लेभल्सको चाहिँ लगभग 31वटा कलेज मात्र छ है। सो ए लेभल्सको कलेज त 31 मात्र छ, 31वटा मात्र छ। ए लेभल्सको कलेजहरू थोरै छ, सिट्सहरू पनि कम छ, इन्ट्रान्स इक्जाम गाह्रो हुन्छ। बट प्लस टूको लागि चाहिँ प्लस टूको पनि इन्ट्रान्स इक्जाम चाहिँ गाह्रो हुन्छ, नम्बर अफ स्टुडेन्ट पनि प्लस टू पढ्ने धेरै नै हुन्छ। बट कलेजहरू चाहिँ टन्नै छ काठमाडौँमा। अब राम्रो कलेजहरू चाहिँ एकदमै फ्यु नै छ। ए लेभल्सको पनि राम्रो कलेज चाहिँ थोरै मात्र छ। सो ओके, सो ए लेभल्सको मैले एउटा छुट्टै पनि भिडियो बनाएको छु, त्यो पनि हेर्नुहोस्। र क्लास जोइन गरेपछि म तपाईँहरूलाई अझै पनि डिफ्रेन्ट जानकारीहरू पर्सनली गाइड गरिरहेको हुन्छु। एभ्री स्याटरडे हाम्रो भइरहेको हुन्छ। सो त्यहाँ पनि म तपाईँहरूलाई गाइड गरिरहेको हुन्छु। सो यति नै थियो ए लेभल्स र प्लस टूको बारेमा। अब म तपाईँहरूलाई थोरै हाम्रो जुन मैले अघि भनेको थिएँ बुकको बारेमा जानकारी दिन्छु। सो हाम्रो बुकको के छ भन्दाखेरि चाहिँ अहिले सर्टकटमा म तपाईँहरूलाई भनिदिन्छु। यो बुकको प्राइस चाहिँ 799 प्राइस सुरुमा भनिदिइहाल्नु पऱ्यो होइन। सो यो बुकको प्राइस चाहिँ 799 छ। यो 799मा यो तपाईँहरूले बुक फिजिकल कपी पाउनुहुन्छ। र यो बुक चाहिँ हाम्रो fully for A levels and plus two एजुकेसनको लागि हाम्रो यो फुल्ली त्यसको लागि हो। ओके, र काठमाडौँ मेट्रो स्कलरसिपको लागि पनि, काठमाडौँ मेट्रो स्कलरसिप भनेको काठमाडौँ नगरपालिकाले दिने स्कलरसिपको लागि, यसको बारेमा पनि म तपाईँलाई अनलाइन क्लासमा भन्छु। सबै कुरा त अब एउटै भिडियोमा कसरी भन्नुहुन्छ। अब यो चाहिँ अलिकति डिजिटलाइज वेमै हामीले बुक बनाएको छौँ, क्युआरहरू स्क्यान गरेर कलेजहरूको बारेमा पनि बुझ्न सक्नुहुन्छ है तपाईँहरूले। ओके, ल अब जस्तै कि यो क्युआर स्क्यान गर्नु भने डाइरेक्ट हाम्रो युट्युब च्यानल खोल्छ, त्यस्तो यस्तो कुराहरू छ। अनि त्यसपछि हामीले पास्ट इयर क्वेसन्सहरू टन्नै इन्क्लुड गरेको छौँ। सो पास्ट इयर क्वेसन्स जस्तै chemistry, physics, biology, mathematics, okay, so सबैको पास्ट इयर क्वेसन्स तपाईँहरूले यो बुकमै पाउनुहुन्छ, chapter wise past year questions छ। ओके, त्यसपछि हाम्रो थ्योरी पनि छ। थ्योरी भनेको एभ्री च्याप्टरको थ्योरी, सर्टकट रिभिजन नोट्स भनौँ न। सो रिभिजन नोट्सहरू पनि छ। अब जस्तै सेल the unit of लाइफको पहिला रिभिजन नोट्स छ, त्यसपछि माइन्ड म्याप छ, त्यसपछि एमसिक्यू छ। ओके, सो माइन्ड म्याप, एमसिक्यूहरू सबै कुरा यसमा पाउनुहुन्छ। अब चाहिँ फाइभ किङडम क्लासिफिकेसन छ, त्यसपछि कुन कुन हरेक च्याप्टर छ है। So physics, chemistry, biology, mathematics, English सबैको तपाईँहरूले कम्प्लिट पाउनुहुन्छ यसमा चाहिँ। थ्योरी प्लस क्वेसन्सहरू पनि, एमसिक्यूहरू पनि सबै कुरा पाउनुहुन्छ। अब त्यसपछि मेन कुरा भनेको चाहिँ हाम्रो मोडल क्वेसन्स र past year question. Model question कुन कलेजमा इन्ट्रान्स इक्जाममा कस्तो खाले मोडल क्वेसन सोध्छ र पुरानो सोधिसकेको क्वेसन्सहरू पनि मैले यहाँ कलेक्ट गरेर हालिदिएको छु। ओके, सेन्ट जेभियर्सको मात्र 1 2 3 4 5 6 7 8 9 लगभग 8वटा तपाईँहरूको सेट छ। फर्स्ट सेन्ट जेभियर्स कलेज मात्र, काठमाडौँ मेट्रो स्कलरसिपको त एकचोटि मात्र इक्जाम भएको छ। सो एकचोटिको मैले पास्ट इयर क्वेसन हालिदिएको छु, दुईचोटि भयो सायद, होइन एकचोटि मात्र हो क्या, एकचोटि भएको छ है। CCRC college, Nepal police, global college, अब त्यस्तै ए लेभल्सहरूको पनि ट्रिनिटी कलेजको भयो, रातो बङ्गलाको भयो, बुढानीलकण्ठहरूको भयो, सबैको मैले यसमा इन्क्लुड गरेको छु। ओके, अब पास्ट इयर क्वेसन्सहरू पनि पाउने हो। त्यसपछि एमसिक्यू कसरी सल्भ गर्ने, एमसिक्यूको स्ट्राटेजिजहरू भयो, एमसिक्यू कसरी सल्भ गर्ने, लास्टको 10 मिनटमा के गर्ने, कसरी गर्ने, सबै कुराको यहाँनिर एमसिक्यू स्ट्राटेजीहरू पनि तपाईँहरूले हालिदिएको छु। अब त्यसपछि छ मैले यहाँनिर क्वेसन्सहरू कलेक्ट गरेको छु फ्रम स्टुडेन्ट। सो क्वेसन्सहरू चाहिँ आउट हुँदैन म्याक्सिमम् कलेजहरूमा, म्याक्सिमम् बुकहरूमा फेक क्वेसन्सहरू हालेको हुन्छ, यो पुरानो क्वेसन भनेर, त्यस्तो हुँदैन, क्वेसन्सहरू बाहिर निक्लिन दिँदैन सो इक्जाम भएपछि। सो हामीले कसरी कलेक्ट गर्छौँ त पास्ट इयर क्वेसन भन्दाखेरि, हामीले चाहिँ मेरै स्टुडेन्टहरू जो इक्जाम दिएर आउँछ उनीहरूसँग क्वेसन सोध्छु, याद भएको क्वेसन्सहरू यसरी कलेक्ट गर्छु र त्यो अनुसार मैले इन्क्लुड गर्छु। सो एकदमै रियलिस्टिक क्वेसन्सहरू मात्र यसमा हामी हाल्छौँ। ओके, सो यसरी क्वेसन्स भयो। र यो बुक लिन मन छ भने ठ्याक्क मलाई तपाईँ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। अघि नै मैले यो तलमा पनि नम्बर दिएको छु, यसमा मलाई वाट्सएप नत्र भाइबरमा तपाईँहरूले मलाई कन्ट्याक्ट गर्दा हुन्छ। ओके, अब पास्ट इयर क्वेसन कस्तो छ भन्दाखेरि चाहिँ जस्तै जेनरल केमिस्ट्री छ भने अब जस्तै कि ट्रिनिटीमा सोधेको क्वेसन्स हो होइन, अब यो किस्टमा सोधेको, यो ग्लोबलमा सोधेको, यो निस्टमा सोधेको, यो बुढानीलकण्ठ कलेजमा सोधेको। ओके, सो यसरी एभ्री च्याप्टर वाइज छ, जस्तै एसिड बेस एन्ड साल्टको पनि छ, जेनरल केमिस्ट्रीको छ, एभ्री च्याप्टर वाइज छ। यसमा मैले थोरै मात्र देखाएको छु। त्यसपछि यो टोटल 600 पेजको बुक छ है, लाइक एकदमै ठुलै बुक छ होइन, बट तपाईँहरू कुन पार्ट पढ्नु छ, मोडल क्वेसन्स मात्र पढ्नु छ भने त्यो मात्र पढ्दा पनि हुन्छ। अब च्याप्टर वाइज थ्योरी चाहिँ कस्तो छ भने यो लाइक रिभिजन नोट्स भयो, जस्तै लाइट रिफ्लेक्सन अफ लाइट र रिफ्र्याक्सनको जस्तै रिभिजन नोट्स भयो। अनि त्यसपछि रिभिजन नोट्स भइसकेपछि बिचबिचमा क्युआर छ है, लाइक यो क्युआर स्क्यान गर्नुभयो भने लाइट टेम्परेचर सम्बन्धी सर्टेन कुराहरू खुल्छ होला होइन। मैले पनि बिर्सिसकेँ यो क्युआरमा के हालेको छु अहिलेको लागि चाहिँ। अब त्यसपछि तपाईँको यो माइन्ड म्याप छ, एभ्री च्याप्टरमा माइन्ड म्याप छ। मानव कुनै कुरा तपाईँले पढ्नुभयो, चाँडो बिर्सिनुभयो भने अब रिभिजन गर्नको लागि चाहिँ एक पेजमै मात्र पढेर पनि एउटा च्याप्टर तपाईँले रिभिजन गर्न सक्नुहुन्छ। त्यसपछि एभ्री च्याप्टर वाइज थ्योरी पनि छ, लाइक एमसिक्यू पनि छ। अब एमसिक्यू चाहिँ एउटा च्याप्टरमा 40वटादेखि लिएर 50वटा क्वेसन छ। ओके, र प्लस डिपिपी पनि तपाईँहरूलाई हामी प्रोभाइड गर्छौँ, एभ्री डे डिपिपी पाउनुहुन्छ। डिपिपी भनेको डेली प्र्याक्टिस पेपर, जति पढायो त्यसको डिपिपी पनि तपाईँहरूले पाउनुहुन्छ। त्यो एभ्री क्वेसन्स पछि तपाईँहरूले एन्सर पनि पाउनुहुन्छ। सो एभ्री च्याप्टरको यस्तो छ बुकमा चाहिँ। सो बुकको बारेमा चाहिँ यति थियो। सो तपाईँहरूलाई कोर्स किन्न मन छ, कोर्स लिन मन छ र तपाईँहरूलाई बुक लिन मन छ भने चाहिँ मलाई यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्दा हुन्छ, on WhatsApp, on Viber, okay, नत्र मलाई कल गर्दा पनि हुन्छ। So that's all for today. हामी नेक्स्ट भिडियोमा फेरि भेट हुन्छौँ। Thank you everyone. र कुन टपिकमा भिडियो बनाउनुपर्छ मलाई कमेन्ट डाउन गर्नुहोस्, म छिटोभन्दा छिटो भिडियो बनाउँछु त्यति। अनि अर्को कुरा है, हाम्रो फेसबुक पेज पनि छ, फेसबुक पेज, फेसबुक ग्रुप छ। सो फेसबुक ग्रुप र पेजको मैले दुइटैको लिङ्क तल हालिदिएको छु डिस्क्रिप्सनमा। Go there and join the link. Okay, so त्यो पनि जोइन हुनुहोस्, त्यहाँनिर हामी कतिखेर फर्म खुल्यो त्योहरूको बारेमा चाहिँ हामी जानकारी दिइरहेको हुन्छौँ। So thank you everyone, bye, good night. मेरो यहाँ राति भइरह, सो अहिले म भिडियो रेकर्ड गर्दा चाहिँ 8:30 भइरहेछ है। ल।